नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। दावीका साथ भन्न सकिन्छ कि नेपालले यो वर्ष देखेको सबैभन्दा सुन्दर, सबैभन्दा भव्य र सबैभन्दा विशेष उत्सव हो नेपाल प्रिमियर लिग एनपिएल। एनपिएलले नेपाली क्रिकेट र खेलकुद जगतलाई मात्र होइन, विश्वस्तरीय प्रतियोगिता आयोजना गर्ने नेपालको क्षमतालाई समेत प्रमाणित गरेको छ। खेलमा जित र हार स्वाभाविक हुन्, तर एनपिएलले यसपटक पुष्टि गरिदिएको कुरा हो कि यस्ता भव्यतम प्रतियोगिताले देशको अर्थतन्त्रलाई पनि चलायमान बनाउन सक्छ। सँगै यसले प्रमाणित गरेको छ कि देशलाई एक ठाउँमा उभ्याउने खेलकुदले नै हो। कार्यक्रम सुरु गर्नुअघि सर्वप्रथम फायरसाइड मार्फत नेपाल क्रिकेट सङ्घ क्यान, सङ्घका पदाधिकारी, एनपिएलको आयोजना, व्यवस्थापन र सञ्चालनमा खटिएका सबै व्यक्ति, सहभागी क्रिकेट टिमहरू र तिनका स्वदेशी तथा विदेशी खेलाडीहरूप्रति हार्दिक धन्यवाद र बधाई। यो बधाई र धन्यवाद ती सबै खेलप्रेमी र दर्शकप्रति पनि उत्तिकै हो। फायरसाइडको आजको अङ्कमा एनपिएलको कथा सुन्नेछौँ। एनपिएलबाट नेपाली खेलकुदले पाएको साख, यसमार्फत नेपाली खेलाडी र खेलप्रेमीले देखेको भविष्य र हाम्रा सम्भावनाहरूका बारेमा सुन्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट सङ्घ क्यानका सचिव, नेपाली क्रिकेटका अविराम कप्तान पारस खड्का। पारसजी, स्वागत छ फायरसाइडमा।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
सबैभन्दा पहिला त समस्त नेपाली खेलप्रेमी दर्शक, नेपाली क्रिकेटको, समग्र नेपाली खेलको उन्नति प्रगति चाहने सबैका तर्फबाट तपाईँलाई बधाई र शुभकामना अनि धन्यवाद पनि। यो सफल आयोजनका लागि कस्तो लागिरहेको छ?
अब हजुरले मलाई धन्यवाद दिनुभयो, तर यो धन्यवादको पात्र म मात्र नभइकन नेपाल क्रिकेट सङ्घ छ होइन। मैले बारम्बार भन्दै आएको कुरा के भन्दा म क्रिकेट खेलिसकेपछि जुन 19.5 वर्ष 20 वर्ष क्रिकेट फिल्डमा जुन मैले एउटा भनौँ न जीवनकाल बिताएँ, त्यसपछि अहिले क्रिकेट सङ्घको एडमिनिस्ट्रेटिभ कार्यकारी एउटा पदमा छु। त्यसैले यो जति पनि जस चाहन्छ एज अ सेक्रेटरी यो गभर्निङ काउन्सिल लिड गर्ने मौका पाएँ अनि प्लस क्रिकेट सङ्घले दिएको म्यान्डेटलाई अगाडि बढ्दाखेरि चाहिँ एज मच एज मान्छेले मलाई पनि एप्रिसिएट गर्नुभएको छ होइन। तर यो अहिले हामीले सामाजिक सञ्जालमा होला कतै हेऱ्यो भने क्रिकेट सङ्घको बारे कम आलोचनाहरू हुन्छन्, त्यसैले यो कुराहरू देख्दाखेरि खुसी लागेको छ। त्यसको म एउटा I'm a part of it होइन, because it's always about the institution. त्यो खेल्दाखेरि पनि it was about the team. As a cricketer captainship गर्ने मौका पाएँ, अन्डर 17 अन्डर 19 हुँदै सिनियर टिमसँग आउँदाखेरिको यात्रामा चाहिँ नेपाल क्रिकेटले गरेको जति पनि सफलताहरू थिए, the team always came first. त्यसमा प्रशिक्षकहरूले, खेलाडीहरूले, सिनियर जुनियर सबैले कम्बाइन्ड एफर्टले हामीले रिजल्ट्सहरू ल्याउँदै गयौँ। अहिले यो Siddhartha bank Nepal premier league जुन आयोजना भयो त्यसमा नेपाल क्रिकेट सङ्घको बोर्ड मेम्बर्सहरू आफै धेरै जस्तो अधिकांश बोर्ड मेम्बर्सहरू खटिनु भयो। खटिएर प्लस गभर्निङ काउन्सिलले गरेको जति पनि कामहरू थिए र क्रिकेट सङ्घको नेतृत्वले हामीले दिएको भनौँ न सम्पूर्ण हक अधिकारलाई अगाडि बढाइराख्दाखेरि अब खुसी लागेको छ। प्रतियोगिता सम्पन्न भयो, देशभरि देश बाहिर सबैलाई फेरि पनि अब नेपाली क्रिकेट चर्चाको विषय बनेको छ। अब यो चर्चाको विषय सँगसँगै यसको निरन्तरता के हो?
चर्चा मात्रै होइन, अलिकति आशा बढेको, गर्व गर्ने विषय पनि भयो। त्यो हिसाबले पनि तपाईँले भने जस्तै पक्कै पनि क्यानको समग्र नेतृत्व, पदाधिकारी, क्यानसँग एसोसिएटेड जो जो पनि हुनुहुन्छ र सँगसँगै एनपिएल आयोजना गर्नको लागि, व्यवस्थापन गर्नको लागि, सञ्चालन गर्नको लागि, ग्राउन्ड म्यानेजमेन्टसम्मको अथवा टिकेटिङ म्यानेजमेन्टसम्मको यो सबै जो जो इन्भल्भ हुनुहुन्छ उहाँहरूको लागि हामीले यो बधाई र धन्यवाद अर्पण गरेका हौँ। आज म तपाईँसँग क्रिकेट सङ्घको सचिवका नाताले सँगसँगै एज एन इन्डिभिजुअल पारस खड्काकै हिसाबले र क्रिकेट मन पराउने एउटा इमान्दार मनका हिसाबले यो सबै कोणबाट कुरा गर्न चाहन्छु। मेरा प्रश्नहरू कम होलान्, तपाईँका कुरा अलि धेरै सुन्ने प्रयास म गर्नेछु। हुन त म प्रयास नै त्यही नै गरिराखेको हुन्छु।
म त्यो एनपिएलको कथा सुन्न चाहन्छु, how started?
अब क्रिकेट सङ्घमा आएको कति 15-16 महिना, 16-17 महिना भयो अहिले। पहिलो बोर्ड मिटिङबाट पनि अब हामीले नेपाल प्रिमियर लिग आयोजना गर्नुपर्छ भनेर त्यो एउटा निर्णय गरे बापत म आफैले पनि personally I want to take leadership role specially NPL गराउन भनेर गर्दाखेरि बोर्डले मलाई त्यो म्यान्डेट दिनुभयो र गभर्निङ काउन्सिल गठन भयो। तर योभन्दा अलिकति पछाडि जाँदाखेरि चाहिँ एज अ क्रिकेट खेलाडी हुँदाखेरि पनि अब नेपालमा पहिला अरू लिग्सहरू पनि हुन्थे, तर कुनै पनि लिग चाहिँ क्रिकेटसँग आफैले आयोजना गरेकै थिएन पहिला सबै।
कतिपय त तपाईँहरू आफ्नै आफ्नो इनिसिएसनमा पनि सुरु गर्नुभयो।
हजुर, यस, हजुर। अब नेपाल क्रिकेट सङ्घ निलम्बन भएको अवस्थामा इपिएल, पिपिएल र डिपिएल तिनवटा लिग भयो। त्यो लिगले खेलाडीहरूलाई आर्थिक हिसाबले र क्रिकेटलाई पनि अलिक प्रमोट गर्ने एउटा माध्यम बनेर त्यो सस्पेन्सनको बेला एटलिस्ट खेलेर के हुनसक्छ है भन्ने माध्यमहरू क्रिएट भयो। तर महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि जबसम्म क्रिकेटको गभर्निङ बडी र इन्स्टिट्युसनले त्यसको स्वामित्व लिँदैन तबसम्म यसको अपस्केलिङ गर्न गाह्रो हुन्छ भन्ने खालको एउटा सोच विचार त्यति बेला पनि थियो। अब खेल्दाखेरि अब क्रिकेट सङ्घले किन लिएन त्यो म त्यसको जवाब मसँग छैन होइन। तर अहिले क्रिकेट सङ्घमा आइसकेपछि हामीले आफै गर्छु भनेर धेरै अब्सट्याकल्सहरू इन बिट्विन, किन भन्दाखेरि यो पुरानो ब्यागेज एउटा जुन छ या थियो या अझ पनि छ, त्यो ब्यागेजेसहरूलाई क्लियर गर्दै गर्दै नेपालमा कुनै पनि कुरा गर्छु भन्दाखेरि काम गर्ने भन्दा बिगार्ने मान्छेहरू धेरै हुन्छन्। त्यो अब बोर्डभित्र पनि अब विभिन्न खालका मान्छेहरू हुनुहुन्छ जसको सबैको प्रायोरिटी सायद क्रिकेट नहोला,
क्रिकेट सङ्घको बोर्डमा हुनुहुन्छ तर क्रिकेट प्रायोरिटी होइन वा थिएन।
प्रायोरिटी थिएन। अझ पनि कस्तो छ भने अब प्रायोरिटी सँगसँगै अब पोजिसनको पनि लडाइँ हुने अवस्था क्रिएट भएको जस्तो मलाई आफूलाई पनि फिल भएको छ। किन भन्दाखेरि अब यो क्रिकेट ठुलो हुँदै गर्दाखेरि यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा र के हो भन्दाखेरि the board decides everything. र बोर्डमा हामी सबैजना बसिराख्दाखेरि एटलिस्ट अहिले चाहिँ धेरै जस्तो बोर्ड मेम्बर्सहरू चाहिँ एकीकृत भएर ल राम्रो गर्नुपर्छ है भनेर लागेका छौँ र त्यसले पनि एउटा ऊर्जा चाहिँ के दिएको छ, सायद आगामी दिनमा चाहिँ अब राम्रै सङ्गठित हिसाबले हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा। अब एनपिएल गर्ने भनिसकेपछि सर्वप्रथम त टिम छनौट प्रक्रिया हुनु पर्यो। त्यसपछि टिम छनौट प्रक्रिया सँगसँगै टिम ओनर्सहरूलाई अब हामीले सेलेक्ट गर्नु पऱ्यो होइन। सेलेक्ट गर्दाखेरि पनि त्यो विगतको 2-3 वर्ष अगाडिदेखि पनि म त क्रिकेट 21मा क्रिकेट छोडिसकेपछि एकाडेमी एउटा खोली, एकाडेमी खोलिसकेसँगै अब भविष्यमा यदि क्रिकेटसँग आउने मौका पाइयो भने चाहिँ एनपिएल चाहिँ पहिलो प्रायोरिटीमै थियो होइन। किन भन्दाखेरि यो एनपिएल र मोडर्न डे क्रिकेट कन्टेक्समा चाहिँ T20 cricket सबभन्दा पपुलर फर्मेट हो। त्यो पपुलर फर्मेटमा सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्छ लगानी हो। सो पहिला लिगहरूमा गरेको इन्भेस्टर्सहरू, टिम ओनर्स लगायत नयाँ इन्भेस्टमेन्ट्स गर्न खोज्ने सबैसँग जोडिएर उहाँहरूलाई समन्वय गरेर उहाँहरूलाई कन्भिन्स गराउँदाखेरि चाहिँ खुसीको पक्ष के लाग्यो भन्दा नेपाल क्रिकेट सङ्घले रिक्वेस्ट फर प्रपोजल RFP जब सार्वजनिक गर्यो त्यसमा लगभग 16 जना जतिले इन्भेस्टर्सहरूले फर्म आवेदन भर्नुभयो।
इन्भेस्टरहरू
त्यो 16 जनाले फर्म भरिसकेपछि त्यो 16 जनाबाट चाहिँ अब 8वटा टिम छानिने अवस्थामा चाहिँ सबैले चाहिँ हामीले एउटा सार्वजनिक रूपमा यहाँहरूलाई मनपर्ने फ्रेन्चाइज र सहर कुन हुनुहुन्छ त्यसमा लिखित रूपमा टिक गरेर र आफूले त्यो टिमको ओनरसिप कति मूल्यमा लिन सक्नुहुन्छ है भनेर हामीले क्लोज डेमोक्रेटिक प्रोसेस एन्भलप गरेर सार्वजनिक सबैलाई बोलाएर चाहिँ अनि जसले जुन सहरप्रति बढी मोल लगाउनु भयो त्यसको ओनरसिप चाहिँ उहाँहरूले 10 वर्षसम्मको एउटा कन्ट्र्याक्टमा पाउनुभयो। त्यो चाहिँ पहिलो वर्षको हाम्रो एउटा प्रोसेस थियो। त्यसपछि कमर्सियल एस्पेक्ट्सबाट हेर्ने हो भने हामीले रिक्वेस्ट फर प्रपोजल फेरि अब यो कमर्सियल एन्टिटी कसले लिने भन्दाखेरि त्यसको अर्को RFP निकालेर चाहिँ होइन अब दुईवटा इन्स्टिट्युसन्सहरूले फर्महरू भरेर लिएर गएपछि एउटा इन्स्टिट्युसन त्यसको कमर्सियल भ्यालुजहरू पाउनुभयो। टिम ओनरसिपको त्यो इनिसियल फेजमा लगभग 16.5 करोड त्यस्तै छ होला टिम ओनरसिपको लागि भनेर टिम ओनर्सहरूले भनौँ न आफूले एन्भलपमा हालेर रकम दिनुभयो। त्यसपछि के भयो भन्दाखेरि त्यो ओनर्सहरूलाई पनि हामीले के कन्भिन्स गरेका थियौँ भने यहाँहरूले अबको आउने दोस्रो तेस्रो चौथो वर्षसम्म चाहिँ एउटा टिमको लगभग खर्च 5 देखि 6 करोड हुनसक्छ, तर यो 5-6 करोड यहाँलाई लगानी गरे बापत चाहिँ आजको भोलि चाहिँ यहाँहरूले रिजल्ट्स नखोज्नु होला है भनेर हामीले स्पष्ट रूपमा भनेको छ।
रिटर्न आउनेवाला छैन।
त्यसमा पनि एटलिस्ट खुसी के लाग्यो भन्दाखेरि हामी नेपाली क्रिकेटमा जोडिएको भनौँ न आज 20औँ 25औँ 1996देखि इन्टरनेसनल क्रिकेट खेलेर 2014मा विश्वकप खेलेर 18मा ODI status, 20 22मा एसिया कप, 23मा एसिया कप खेलिसकेपछिको भनौँ न आजको यो दिनसम्म आउँदाखेरि चाहिँ त्यो नेपाल क्रिकेटले 30औँ वर्षदेखि कमाएको एउटा जुन गुडविल छ, त्यो गुडविललाई चाहिँ सम्पूर्ण यो एनपिएलसँग जोडिने हाम्रो इन्भेस्टर्सहरूले चाहिँ म चाहिँ लगानी गर्न तयार छु, हामी तयार छौँ भनेर त्यो स्ट्रेन्थ हामीलाई हाम्रो टिम ओनर्सहरूले दिनुभयो। त्यसपछि आएर जुन स्पोन्सरसिपको कुरा छ, स्पोन्सरसिपको कुरामा पनि अब एजेन्सिजहरूको थ्रु हामीले सम्पूर्ण कर्पोरेट्सहरूलाई कन्भिन्स गर्न सक्यौँ कि यहाँ उहाँहरूले आएपछि यहाँहरूको लगानीको रिटर्न के हुन्छ भन्ने कुरामा। त्यसपछि हामीले टिसिएम भन्ने एउटा इन्टरनेसनल एजेन्सी छ जसले विश्वकप लगायत आइपिएल लगायत फ्रेन्चाइज क्रिकेटमा जस परिपक्व भएर काम गरेको इन्स्टिट्युसनलाई चाहिँ हामीले नेपालसँग ल्याएर जोडेर चाहिँ काम गर्नुपर्छ है भन्ने आधारमा चाहिँ उहाँहरूले यहीँ नै पनि आफ्नै एउटा नेपाली इन्स्टिट्युसन खडा गर्नुभयो। त्यो पनि एफडिआई अप्रुभड एउटा इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसन अप्रुभ भइसकेपछि त्यो इन्स्टिट्युसनले चाहिँ हामीलाई इभेन्ट्स म्यानेजमेन्ट र स्ट्राटेजीमा हेल्प गर्नुभयो कि कस्तो खालको एक्जिक्युटिभ, उहाँहरू वर्ल्ड कप गरेर आउनु भएको थियो। सो एनपिएलमा पनि हाम्रो यो खालको ब्रान्डिङ हुनुपर्छ, यो खालको हाम्रो एउटा इन्भाइरोमेन्ट हुनुपर्छ, इन्टरनेसनल लेभलमा हामीले प्रतियोगिता आयोजना गर्दाखेरिको ब्रोडकास्ट क्वालिटी कस्तो हुनुपर्छ, त्यसको मापदण्डहरू के के हुन् भन्ने कुरा त्यो खालको स्ट्राटेजी उहाँहरूले दिनुभयो। अनि हामी यता नेपालमा जति पनि अब लिमिटेड टाइम पिरियडमा चाहिँ स्पोन्सरसिप कलेक्ट गर्ने एउटा माध्यम हामीले क्रिएट गर्नु, सबैजनाको कम्बाइन्ड एफर्टले प्रतियोगिता सुरु भयो। प्रतियोगिता सुरु भएको फर्स्ट 10 डेजमा चाहिँ स्पेसली किर्तिपुरमा चाहिँ अब मलाई लाग्छ अब हामी यस्तो सोसियल प्रोग्राम्सहरूमा सामाजिक प्रतिष्ठा भएका व्यक्तित्वहरू आफआफ्नो हिसाबले परिपक्व फाइनेन्सियली सोसियली स्टेबल व्यक्तित्वहरूलाई चाहिँ त्यो ग्राउन्डमा मैले देख्ने मौका पाएँ पहिलोचोटि। र धेरैको चासो र गुनासो पनि के थियो भन्दाखेरि मैले टिम लिन पाइनँ, मैले यो स्पोन्सर गर्न पाइनँ।
त्यहाँनिर आउँला।
हजुर,
मङ्सिर 15 गते उद्घाटन भएको दिन तपाईँको त्यो उद्घाटन सुरु हुनुभन्दा अगाडि तपाईँको दिमागमा के थियो?
सुरुभन्दा अगाडि चाहिँ सबभन्दा डर जहिले पनि किर्तिपुरमा म्याच हुँदाखेरि चाहिँ स्पेसली विगतको लास्ट भनौँ 15 महिनादेखि झन् व्यवस्थापनमा आइसकेपछि चाहिँ अब खेलाडी खेल्यो, क्राउडहरू आउँछन्, खेल्यो, क्राउड धेरै भयो खुसी, बट त्यो क्राउड म्यानेजमेन्ट, टिम ओनर्सहरूलाई म्यानेज कसरी गर्ने, त्यो यस्तो भएको थियो कि त्यो ओपनिङ डेमा त पुरा देशै त्यो ग्राउन्डभित्र छिर्न खोज्दै हुनुहुन्थ्यो, एटलिस्ट क्रिकेट बुझ्ने मान्छेहरू त। अनि हामीलाई यतिसम्म भयो कि अब टिकट हामीले 4 दिन अगाडि नै सोल्ड आउट भनेर घोषणा गरिसकेको थियो, त्यही पनि त्यो दिन बिहानसम्म पनि मान्छेहरू टिकट खोल्नु पऱ्यो र काट्नु पऱ्यो, किनकि हामीले एउटा लिमिट राखेका छौँ। त्यो पूर्वाधारमा कति मान्छे अटाउँछ त?
दुईटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ पनि लागेको, तपाईँले सोसियल मिडियामा पनि लेख्नुभयो, कृपया मलाई फोन नगर्नुहोला टिकटको लागि, टिकट सकियो, सकिन्छ भने घरै बसेर टेलिभिजनमा वा युट्युबमा हेर्नुहोला, त्यो एउटा बाटो। अर्को चाहिँ ग्राउन्डमा गेटमा उभिएर तपाईँ दर्शकसँग जो भित्र पस्न खोजिराख्नु भएको थियो उहाँहरूलाई बताइराख्नु भएको थियो ठुल्ठुलो स्वरमा कि अब सकियो टिकट, अब मैले म्यानेज गर्न सक्ने स्थिति छैन, कृपया कोअपरेट गरिदिनुहोस् भनेर।
हजुर, होइन, सबभन्दा त्यो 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 क्षण चाहिँ कस्तो थियो भन्दाखेरि प्रति म्याच स्टार्ट भयो अनि म्याच चाहिँ अब त्यहाँ टियुको त्यहाँ ट्राफिक जाम हुन थाल्यो। त्यसपछि त्यो गेट बाहिर हजुरको टिम ओनर्सहरू बाहिरै अड्किनु भयो, हाम्रो पूर्व खेलाडीहरू, प्रदेशको हाम्रो अध्यक्षहरू लगायत इन्टरनेसनल प्लेयर्सहरू गेट बाहिर हुनुहुन्थ्यो। अनि गेट खोल्ने अवस्था पनि किन थिएन भन्दाखेरि जहिले पनि टिकट भएको एकजना नभएको 5जना चाहिँ छिर्ने एउटा प्रविधि छ हाम्रो। अनि जति नै कन्ट्रोल गरे पनि त्यो पास सिस्टमदेखि लिएर टिकट सिस्टममा कुनै न कुनै तरिकाले मान्छेले छिरिसक्नुहुन्छ। यो किन छिर्नुहुन्छ भने यो चाहिँ पूर्वाधारको कमी कमजोरीले गर्दा नै। हामीसँग यस्तो परिपक्व पूर्वाधार छैन कि एउटा ठाउँमा टाल्यो अर्को ठाउँबाट मान्छे सट्ट छिर्ने, होइन। त्यो सबै कुराले गर्दा म गेटमै गएर चाहिँ अब त्यो टिम ओनर जसले 5-6 करोड लगानी गर्नुभएको छ उहाँलाई नै छिर्न नसक्ने अवस्था भइसकेपछि गेटमा गएर विनम्र अनुरोध गरेर गर्दा गर्दै पनि फेरि सबैले के भन्नुभयो, हामीले मेरो हातमा टिकट छ, म छिर्न पाउँछु या पाउँदिनँ। त्यति बेला सुरक्षा व्यवस्थापनसँग कुरा गर्दाखेरि अब हामीले यो गेट खोल्यौँ भने चाहिँ धेरै मान्छे भयो भने चाहिँ भोलि दुर्घटना हुनसक्छ, किनकि कुनै पनि खालको मानवीय क्षति भयो भने त्यसको जिम्मेवार को हुन्छ? नेपाल क्रिकेट सङ्घ हुन्छ। इनफ्याक्ट चोबारेन्टतिरको एउटा गेटबाट त अब एउटा एक होल एउटा पोइन्टमा यसरी छिर्यो कि कतिजना घाइते पनि हुनुभयो। त्यो घाइते भए लगतै त्यति बेला सबभन्दा डर लागेको कुरा के थियो भने हामीलाई मेसेज आयो एकजना चाहिँ सिरियस हुनुहुन्छ भनेर। उहाँ सिरियस भइसकेपछि उहाँको म नाम लिन चाहन्न, तर उहाँ पछि नर्विक अस्पतालमा भर्ना हुनुभएछ। बेलुका उहाँको एउटा साथी जसले उहाँसँगै बस्नेले फोन गर्नुभयो, फोन गरेर चाहिँ हामी गयौँ, गएर म भेटेर गरेर उहाँलाई सम्झायौँ कि अब ठिकै हुन्छ, उहाँ आइसियुमा हुनुहुन्थ्यो, अब भाग्यपूर्ण भनौँ उहाँ अहिले डिस्चार्ज भएर निस्किसक्नु भएको छ। डिस्चार्ज भइसकेपछि चाहिँ त्यो दिन चाहिँ अब गेट बन्द गऱ्यौँ, टिम ओनर्सहरू कोही आउनुभयो कोही आउनु भएन। तर सबभन्दा ठुलो डर चाहिँ के थियो भन्दा आज हामीले नेपाल प्रिमियर लिग आयोजना गर्दाखेरि एउटा मानवीय क्षति हुँदाखेरि त्यसको जिम्मेवारी को लिने त, कस्तो हुने भनेको सबभन्दा ठुलो डर चिन्ता चाहिँ त्यति बेलाको थियो। तर भनौँ न अब प्रतियोगिताको पहिलो दिनपछि अलिकति चाप हामीले म्यानेज गर्दै गयौँ, सेक्युरिटी प्रोटोकलहरू मेन्टेन गर्दै गयौँ।
तर त्यसरी देशभरिबाट पहिलो दिनको खेल उत्साहका साथ हेर्छु भनेर प्रवेश गर्न चाहिरहेका दर्शकलाई भित्र छिराउन नपाउँदा कस्तो लाग्यो?
अप्सन चाहिँ थिएन, इनफ्याक्ट अहिले पनि अप्सन थिएन। अस्ति भर्खरै मात्र हामीसँग फाइनल्स थियो। सबै मन्त्रालय, सबै ब्युरोक्राट्सदेखि लिएर खेलकुद परिषद, मन्त्रालय, कर्पोरेटदेखि सबै मान्छेलाई ग्राउन्डमा आउने इच्छा थियो। ग्राउन्डमा इच्छा कहाँ राख्ने, ठाउँ नै छैन होइन। अब कस्तो भयो भने अब 1 लिटरको जगमा होइन 10 लिटर अटाउने भन्ने जस्तो अवस्थामा थियौँ हामी।
ठाउँ त तन्काउन सकिँदैन, त्यो सम्भवै थिएन।
यति धेरै फोनहरू आए, यति धेरै मेसेज आए, कतिजना त रिसाउनु पनि भयो, कतिजना हाम्रो सांसदहरू माननीयज्यूहरू पनि अड्किनु भयो होइन। अब त्यो तर व्यवस्थापनको हिसाबले चाहिँ हाम्रो सेक्युरिटीसँग कोअर्डिनेसन हुँदाखेरि चाहिँ सेक्युरिटीले एकचोटि नो भनिसकेपछि we cannot इन्टरभिनेन्सी गर्नु मिल्छ या मिल्दैन या ढोका खोलिदिनु भनेर। इनफ्याक्ट नेपाल प्रहरीलाई म धन्यवाद पनि भन्न चाहन्छु होइन, किनकि उहाँहरूले उच्च व्यवस्थापनले त्यो भनौँ न कन्ट्रोल गर्नुभयो। काठमाडौँको सिडिओ साहबलाई एकदम धन्यवाद भन्न चाहन्छु, किनकि यो बिहाइन्ड the scene चाहिँ यो स्पेसली सेक्युरिटी प्रोटोकल चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने थियो, त्यो चाहिँ जसोतसो हामीले कन्ट्रोल गऱ्यौँ। सबभन्दा ठुलो विडम्बना भनेको पूर्वाधारकै हो। जबसम्म पूर्वाधार बन्दैन आगामी दिनमा जहिले पनि नेपालको अन्तर्राष्ट्रिय प्रतियोगिता होस्, म्याच होस्, यो च्यालेन्ज चाहिँ हामीले फेस गरिराख्नुपर्छ। किन भन्दाखेरि टिकट किनेर पास किनेर आउने भन्दा मलाई दुईवटा पास मिलाइदिन्न भन्ने मान्छेहरू धेरै छन्।
त्यो एउटा पाटो भयो। तर आयोजकका नाताले उद्घाटन भइरहेको छ र नेपालमा एनपिएल हुँदैछ र हामीले यो उद्घाटन गर्दैछौँ पहिलो दिन। अब 3 हप्ता चल्छ भन्ने ब्याक अफ the mind रहँदाखेरि त्यसको सफलता असफलता, त्यसको भव्यता लगायतका विषयमा तपाईँले के सोचिराख्नु भएको थियो? के यत्तिकै उचाइसम्म जान्छ भन्ने तपाईँले अनुमान गर्नुभएको थियो पहिलो दिन?
एनपिएल सुरु गर्ने भनिसकेपछि चाहिँ अब हामीले यो एनपिएल अन्तर्गतको जति पनि कार्यक्रमहरू थिए भनौँ त्यो सुरुमा लोगो रिभिलदेखि लिएर विभिन्न जुन प्रमोसनको कार्यक्रमहरू या जति पनि हाम्रो एउटा त्यो मिडिया प्लान या भनौँ न सोसियल मिडिया एक्टिभेसन प्लान थियो, सबै कुरालाई चाहिँ हामीले लार्जर देन लाइफ भनेर प्रेजेन्ट गरेका थियौँ र थियो पनि। किन भन्दा आज 8वटा टिम ओनर्सहरूले गरेको लगानी र नेपाल क्रिकेट सङ्घमा स्पोन्सरहरूले गरेको लगानी हेर्ने हो भने नेपाल खेलकुदमै सायद यो सबभन्दा ठुलो लगानी भएको एउटा संरचना र एउटा भनौँ न फाइनेन्सियल एन्टिटी थियो।
एन्टिटी भनौँ,
अब त्यो सबै कुरालाई हामीले एकीकृत गरेर प्रतियोगिता सुरु भएदेखि यो 3 हप्ताको दौरानमा त्यो 8वटा टिमको जम्मा 3 दिन मात्र ब्रेक थियो। त्यो 3 दिन ब्रेक हुँदाखेरिको हरेक म्याच दिनको आफ्नै प्रोटोकलहरू हुन्छ होइन, टिम आउने जाने। अब लिमिटेड पूर्वाधार हामीले अलिअलि भनौँ न टेम्पोररी सिट्सहरू थपेका थियौँ होइन, त्यसपछि ओनर्स लाउन्जहरू भनेर बनाएका थियौँ। त्यो सबै क्रिकेट सङ्घले आफ्नै पैसा खर्च गरेर बनाएको थियो। त्यो बनाइसकेपछि चाहिँ हामीले के भन्यौँ भने ल अब चाहिँ प्रतियोगिता सुरु भयो, अब व्यवस्थापन कसरी गर्ने भन्दा एभ्री डे च्यालेन्ज के थियो भन्दाखेरि मान्छेलाई कसरी त्यहाँ राख्ने र इस्टाब्लिस गर्ने, म्यानेज गर्ने।
म्यानेज गर्ने,
Why? Because everybody wants to come in. फेरि स्पेसली फर्स्ट प्रायोरिटी हाम्रो ओनर्सहरू हुनुभयो, हाम्रो भनौँ न सम्बन्धित निकायका व्यक्तित्वहरू हुनुभयो। त्यो सबै कुरालाई हेर्दा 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 इनफ्याक्ट मेरो त आधी समय त क्रिकेट ग्राउन्डको भन्दा नि त्यो बाहिरको व्यवस्थापन मान्छेहरूलाई त्यो भर्खर बनाएको पूर्वाधार छ, धेरै मान्छेबाट नभत्कियोस् होइन, केही दुर्घटना नहोस् भन्ने थियो। किनकि त्यो पहिलो दिनको त्यो मानवीय जुन दुर्घटना भयो, त्यो दुर्घटनापछि चाहिँ अर्को डर के थियो भने धेरै मान्छे आएर त्यहाँ नबस्दिनु भनेर। अनि फेरि सबैले नबुझिदिने चाहिँ के रहेछ भने म छिर्नु पर्यो, हरेक व्यक्तिले म म भन्दा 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 टिम ओनर्सहरूलाई पनि त्यत्तिकै प्रेसर, हामीले उत्तिकै प्रेसर, सबैले के भयो भने त्यो ग्राउन्ड यस्तो भयो कि हामीले साउन्ड सिस्टम, त्यो प्रमोसन, त्यो माहौल यस्तो बनाएको थियौँ कि त्यो ग्राउन्डमा एकचोटि आइसकेपछि भोलिपल्ट मलाई आउनै पर्ने खालको एउटा वातावरण सृजना भएको थियो। धेरै जस्तो मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा आएर चाहिँ बसेर चाहिँ त्यो एन्टरटेनमेन्ट फ्याक्टर छ नि, आएर मजाले नाच्ने गाउने, क्रिकेट हो, क्रिकेट भइरहेछ, सेलिब्रेट गर्ने।
सेलिब्रेट गर्ने,
हामीले यसलाई फेस्टिभल अफ हिमालयज भनेर पनि एउटा ट्याग दिएका छौँ। सो सबै कुराको सानो सानो कुरामा फेस्टिभल अफ हिमालयज किन भन्यो भन्दाखेरि because Dashain तिहारपछि थियो होइन, सायद दसैँ तिहार पछि नै सायद यो प्रतियोगिताको एउटा विन्डो पनि खुलेको छ जुन अन्तर्राष्ट्रिय अरू कुनै लिगसँग क्ल्यास पनि हुँदैन। सो फेस्टिभल अफ हिमालय चाहिँ जो मान्छे पनि त्यो ग्राउन्डमा आउँदाखेरि चाहिँ त्यो फिल फ्याक्टर चाहिँ गजबको हुनु पऱ्यो है भनेर, किनकि क्यामेराहरू अब 101 क्यामेराहरू हामीले इम्पोर्ट गरेका थियौँ। नेपाल क्रिकेट सङ्घ आफैले भनौँ न सबै पूर्वाधारहरूको लागि धेरै भनौँ न कठिनाइका बावजुद सबैले जोडेर चाहिँ एउटा प्रेजेन्टेबल प्रतियोगिता प्याकेज चाहिँ गर्दाखेरि चाहिँ यति धेरै मान्छे आइदिनु भयो। हामीले एक्सपेक्ट गरेका थियौँ 2025 तर it was almost double होइन। किन भन्दाखेरि अल अफ अ सडन मान्छेले के फिल भयो भन्दाखेरि हो क्रिकेट भइरहेछ, कसको क्रिकेट भइरहेछ, Janakpur versus Kathmandu, Chitwan versus Lumbini, Sudurpashchim versus Karnali भनौँ न। अनि सबै अब आफ्नो एउटा विभिन्न देशका विभिन्न ठाउँबाट रिप्रेजेन्ट गर्ने आफ्नो मान्छेहरू पनि हुनुहुन्थ्यो आफ्नो ठाउँको। त्यो सँगसँगै सबैजना त्यो ग्राउन्डमा आएर चाहिँ यो मेरो टिम हो है भन्ने खालको एउटा ओनरसिप पनि भयो।
ओनरसिप, स्वामित्व।
र मलाई लाग्छ यो एनपिएलले एउटा अर्को कुरा पनि के देखाइदियो भने नेपालमा सङ्घीयता त आयो, तर त्यो सङ्घीयता आए लगत्तै सङ्घीयताको भ्याल्यु चाहिँ के भन्दाखेरि आज म कर्णाली याकको समर्थक, म सुदूरपश्चिमको समर्थक भन्ने खालको चाहिँ एउटा गुड इन्भल्भमेन्ट अफ राइट ओनरसिपको चाहिँ एउटा फिल फ्याक्टर चाहिँ आयो। सोचेको भन्दा धेरै मान्छेहरू ग्राउन्डमा पनि आइदिनु भयो, रेकर्ड टिकट सेल्सहरू भएका छन्। धेरैले त अब अर्को वर्ष कहिले सुरु हुन्छ र कस्तो खालको संरचना हुन्छ भन्ने खालको पनि एउटा जिज्ञासाहरू आउन थालिसकेका छन्। पहिलो संस्करणको लागि नेपाल क्रिकेट सङ्घले त्यो टिम ओनर्सबाट, त्यो स्पोन्सरसिपबाट जति पनि पैसा हामीले उठाएको छौँ, अलमोस्ट अधिकांश जस्तो त हामीले योपालि यो ब्रान्ड क्रिएट गर्नलाई खर्च गऱ्यौँ। किन भन्दाखेरि हामीले पनि एउटा प्लानिङ के गरेको थियौँ भने खर्च नगरिकन, इन्भेस्टमेन्ट नगरिकन रिजल्ट्स आउँदैन। सो पहिलो इयरमा नै हाम्रो इन्भेस्टमेन्ट्सको ब्याकबोन के भयो भन्दाखेरि हाम्रो टिम ओनर्सहरूले टिम लिन लागेको अमाउन्ट, स्पोन्सरसिपले आउने अमाउन्ट र टिकटले आउने अमाउन्टलाई चाहिँ एक ठाउँमा राखेर हिसाब गर्दाखेरि चाहिँ यति पैसा चाहिँ हामी खर्च गर्न सक्छौँ। किनकि पहिल्यै वर्ष हामी फेरि बचाउनतिर मात्र लाग्यो भए सायद यो भ्याल्यु क्रिएट हुन्थेन।
यसरी कुरा गरौँ न, यसलाई मसिनो मसिनो गरेर केलाउँदाखेरि क्यासमा चाहिँ कति कलेक्सन भयो? इन्भेस्टमेन्ट आफ्नो ठाउँमा छ, कलेक्सन कति भयो?
अब हिसाब गर्दैछौँ, टिम ओनर्सदेखि लिएर सबै कुरा it should be above between 20 to 30 crores बिचमा हुन्छ होला।
गर्न भ्याइएको छैन।
अब यो अझ किनकि स्ट्याट्सहरू अब कलेक्ट गर्नुपर्ने छ अझ। So
100 crore हाराहारीको कारोबार भयो भन्ने खालको कुरा सुरुदेखि नै अजम्सन पनि थियो, मान्छेहरूले विभिन्न तरिकाले हिसाब पनि गरे। आज केसम्म हिसाब गरिएको छ भने अब ब्रान्ड भ्यालु चाहिँ 1000 करोडको पुग्यो भनेर। How do see
it's easy to write on paper, कागजमा लेख्न सजिलो छ होइन, यति भयो होला भनेर। तर यसको रियल स्ट्याटिस्टिक्स चाहिँ it comes down to अहिले हाम्रो सामाजिक सञ्जालको रिच कति पुग्यो भन्दाखेरि I think overall 70 million पुगेको छ हाम्रो होइन रिच। अनि त्यसपछि कतिजनाले एनपिएल हेर्नुभयो त, या कतिचोटि कुनै पनि फोटो या कन्टेन्ट सेयर भयो, स्टार स्पोर्ट्सको भ्युरसिपको डेटा कति आयो भन्ने त अझ आउनै बाँकी छ हामीलाई त्यसको। सो सबै कुरा हेर्दाखेरि चाहिँ the reach has been phenomenal होइन। अब यो 100 करोड हो या यसको 1000 करोड हो भन्नेको मूल्याङ्कन चाहिँ मेबी थर्ड इयरपछि ठ्याक्कै हामी अनुमान लगाउन सक्छौँ। In fact it could be a very big industry. आजको दिनमा हामीले सामान्य रूपमा एउटा सुविधा सम्पन्न पूर्वाधार भएको 20 देखि 25 हजार क्यापेसिटीको स्टेडियममा एउटा नर्मल मान्छेलाई मलाई लाग्दैन कि 1000-1500 खर्च गर्नु त्यति गाह्रो छ अहिले होइन। त्यो 1000-1500 खर्च गरेर म्याच हेर्ने एउटा क्यालकुलेसन गऱ्यो भने पनि एउटा म्याचबाट पनि लगभग 1.5-2 करोड उठ्ने अवस्थासम्म छ। त्यो वर्षभरि नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने at least 25 to 30 international matches yeah more than that, सबै उमेर समूह वुमेन्स गर्दाखेरि र एनपिएलको अहिले 32वटा जुन म्याच भयो यो आयोजना गर्दाखेरिको इन्डस्ट्रीको कमर्सियलाइजेसन त एकदमै ठुलो हुने अवस्थामा छौँ। त्यसपछि इन्टरनेसनल इन्भेस्टर्स नेपालमा पनि अघि मैले भने जस्तै सबैजनालाई चाहिँ अब म टिम किन्न पाएदेखि या अर्को दुईवटा टिम थप्न पाए 10वटा कहिले बनाउने भन्ने खालको एउटा जुन जिज्ञासाहरू आएको छ, यो सबै कुराले चाहिँ अब नम्बर्स कति हो भन्ने कुरा चाहिँ I cannot identify कति भयो भनेर, but this could be a very big industry in the making. अब किन भन्दाखेरि यो पहिलो वर्ष थियो, कुनै पनि कुरा सुरु गर्न सजिलो छ, यसको निरन्तरता कसरी गर्ने भन्ने कुरामा चाहिँ अब हामीलाई रिसोर्सेसको च्यालेन्जेस छैन, त्यो रिसोर्सेसलाई म्यानेज गर्ने च्यालेन्जेसहरू सायद फेस गर्न सक्छौँ हामी।
resources in terms of investment, monetary भ्यालुमा invest गर्नेहरू सदा सहायता राखेर वा यसमा बिजनेस छ, यसबाट कमाउन सकिन्छ भनेर क्यास इन गर्न चाहनेहरू प्रशस्त भए। गुडविल यसले साह्रै कमायो, ब्रान्ड भ्यालु यसले क्रिएट गर्यो। तर हामीलाई तपाईँले सुरुदेखि नै पटक पटक भनिराख्नु भएको पूर्वाधार, त्यो रङ्गशाला जहाँ हामी खेल्छौँ, त्यसको चाहिँ सबैभन्दा धेरै दुःख वा त्यो अलिकति ढङ्गको भइदिएको भए it could have been far better भन्ने तपाईँलाई लागिरहेको छ?
अब टेन्डर निस्केको छ होइन, अब विगतको लास्ट 5-6 महिनादेखि सहरी विकास मन्त्रालय होइन, नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद सबैसँग समन्वय गरेर नै अब चाहिँ अबाउट टाइम कि किर्तिपुरलाई चाहिँ हामीले एउटा सुविधा सम्पन्न रङ्गशाला बनाउनु पर्यो। राष्ट्रिय गौरव योजनामा तल्लो मूल पानी पनि परेकै छ। तर के हुन्छ भने त्यसलाई फास्ट ट्र्याक कसरी गर्ने कुरामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। हाम्रो सबैभन्दा ठुलो च्यालेन्जेस एउटा खेलकुदको ऐन र ब्युरोक्रेटिक ऐनहरू जुन छन्, यसमा काम गराउने त्यो प्रोसेसिङ यति लामो छ कि धेरै जस्तो व्यक्तित्वहरूले त त्यो आँट पनि गर्नु हुँदैन कि यो प्रशासनिक हिसाबले मैले कुनै कुरालाई स्वीकृति गरेँ भने त्यो स्वीकृति गरेर त्यो पारित हुने बेलासम्म सायद सरकारै फेरबदल भएर त्यसको
सरकार फेरिएला वा मन्त्री फेरिएला,
या त्यो फेरि लगतै फेरि जिम्मेवार को हुन्छ भन्दा फेरि ब्युरोक्रेट नै हुने हो। त्यो सबै कुराले गर्दा क्रिकेट र खेलकुदमा पनि त्यो ह्यासल्सहरू चाहिँ एकदमै छन् आन्तरिक। त्यसैले अब यो स्टेडियम बन्ने सन्दर्भमा चाहिँ लागेको छ, अब योपालि बन्छ। किन भन्दाखेरि डिपिआरदेखि लिएर सबै मेकानिजम्सहरू क्रिएट भएको छ। टेन्डर निस्किसकेपछि अब टेन्डरलाई फेरि इम्प्लिमेन्टेसन गर्ने प्रक्रियाहरू के हुन सक्छन्। एटलिस्ट मेरो या हामी नेपाल क्रिकेट सङ्घको चाहिँ एउटा आग्रह के हो भन्दाखेरि यो टेन्डर प्रोसेस कम्प्लिट भइसकेपछि जसले टेन्डर पाउनुहुन्छ उहाँहरूलाई चाहिँ, because यो सरकारले नै स्वामित्व लिएको प्रोजेक्ट भएर चाहिँ यसलाई फास्ट ट्र्याक गराउने मेकानिजमको लागि चाहिँ ऐन कानुनलाई नमिचिने गरी एउटा फास्ट ट्र्याक प्रोसेस गर्ने गरी एउटा म्यान्डेट दिएर चाहिँ एउटा टाइमलाइन तोकेर चाहिँ यो बन्नु पऱ्यो है भन्ने खालको एउटा म्यान्डेट चाहिँ क्रिएट गरेर एउटा इक्जाम्पल पनि बनाउने अवस्थामा हामी छौँ। So I hope this can be done at the earliest, कानुन नमिचिकन। आज म क्रिकेटसँग जोडिएको छु, खेलकुदसँग जोडिएको छु। मेरो या हामी सबैको इच्छा के हो भन्दाखेरि स्पोर्ट्स अलिकति प्रायोरिटीमा होस् है, स्पोर्ट्सलाई प्राथमिकता दिनु पऱ्यो है। किनकि यो गभर्निङ लजहरू कति नयाँ कुराहरू पनि कति आएका छन् जसले गर्दा खेलकुदमा लगानी आउने आधारहरू पनि रोकिएका छन् होइन। जस्तो योभन्दा अगाडि अब मैले यो सार्वजनिक ठाउँमा भन्दाखेरि कस्तो हुन्छ नि, एल्कोहल सरोगेसी एउटा was an important part of नेपालको स्पोर्ट्स इन्डस्ट्री। पहिला अब ब्रान्डहरूको नाम लिँदाखेरि मैले भन्दाखेरि रुस्लान, अब खुकुरी कप, के के कप भनौँ न, सबै कपहरू हुन्थे। अब अल अफ अ सडन अहिले सबभन्दा कम बजेट भएको संस्था, त्यसमाथि पनि लिमिटेसन के छ भने अब सरोगेट ब्रान्ड्सहरू पनि युज गर्न नपाउने खालको एउटा प्रावधानहरू आएका छन्। त्यसैले अब अलिकति चाहिँ हाम्रो ल मेकर्सहरूले चाहिँ होइन अलिकति स्टडी गरेर कुन चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्दाखेरि रिजल्ट आउन सकिन्छ। हामीले रेगुलेट गर्नुपर्ने भनेको मोनिटरिङ प्रोसेस हो। मोनिटरिङ प्रोसेसमा स्ट्रिक्ट पोलिसिजहरू राख्नु पर्यो। जस्तो कुन ठाउँमा कस्तो खालको रेगुलेसन्स अप्लाई गर्दाखेरि चाहिँ त्यसले त्यसको सकारात्मक नकारात्मक पक्ष हुन्छ। त्यसैले यो सबै कुराहरूलाई चाहिँ जोडेर चाहिँ law makers actually have to sit down कि अब चाहिँ स्पोर्ट्स, किनकि युवाहरू छ, युवाहरू are looking forward to entertainment. Entertainment factor के हो त? आज हामी नेपालमा छौँ होइन, why did Nepal Premier League do so well भन्दाखेरि यो देशमा के छ त मनोरञ्जनको लागि? रेस्टुरेन्ट जाने, नाइट क्लब जाने, विदेश घुम्ने होइन, I don't know, हलिडेमा जाने, त्यो बाहेक देशले के हेर्छ भन्दाखेरि आज फुटबल रङ्गशाला होस्,
जसले घर घरमा बसेर पनि एन्टरटेनमेन्ट लिन सक्छ बिना इन्भेस्टमेन्ट।
त्यही त, आज फुटबल रङ्गशाला होस्, हजुर, भलिबलको कभर्ड हल होस् या क्रिकेटको टियु होइन, यो सबै ठाउँमा युवा पिँढी जति पनि छन् गएर मनोरञ्जन लिन जानुहुन्छ। किनभने देशमा मनोरञ्जन गर्ने कुनै आधारहरू नै छैनन्। अनि झन् नेपाल प्रिमियर लिगले हामीले इन्टरनेसनल च्यानलमा अन्तर्राष्ट्रिय छवि भएको खेलाडीहरू लिएर आएर, प्रशिक्षकहरू लिएर आएर आफ्नै घरमा आफ्नै संरचनालाई हामीले विश्वलाई एउटा वर्ल्ड क्लास प्रोडक्सनको रूपमा प्रस्तुत गर्दाखेरिको रिजल्ट चाहिँ कस्तो भने टिभीमा हेर्दा नि उत्तिकै मजा आयो, ग्राउन्डमा आउँदा त झन् त्यो माहौलै अर्को थियो।
तपाईँले त्यो रेगुलेसन्सको कुरा गर्दाखेरि हाम्रा कतिपय ऐन कानुन प्रावधानहरूको कुरा गर्दा अलिकति विवाद पनि भयो। केही बेटिङसँग एसोसिएटेड केही कम्पनीजहरूको स्पोन्सरसिप आयो विभिन्न नाममा भन्ने खालको, ग्राउन्डमा पनि खेलाडीहरूको जर्सीमा पनि त्यो नाम देखियो भन्ने खालको प्रश्न पनि आयो। यसका बारेमा तपाईँ एनपिएल गर्दै गर्दा व्यस्त पनि हुनुभयो होला, जवाब दिन पनि गाह्रो भयो होला। आज तपाईँसँग त्यो प्लेटफर्म छ, केही छ?
विगतको 5-7 वर्षदेखि अब स्पेसली सरोगेट ब्रान्ड्सहरू चाहिँ होइन अब युज भइरहेका छन् नेपालमा पनि। In fact International Cricket Council ICC र एसिसीले पनि उहाँहरूले आयोजना गर्ने प्रतियोगितामा पनि सरोगेट ब्रान्ड्सहरू युज गर्न पाउँछन्। देशको ऐन कानुन अनुसारको हामीले संरचना हेऱ्यौँ भने चाहिँ कस्तो छ भन्दाखेरि आज पनि डिफाइन भएको छैन कि सरोगेट ब्रान्ड्स युज गर्न पाउने नपाउने, त्यसको कानुनी बुँदा चाहिँ छैन कि यो सही हो या गलत होइन भनेर। संसारभरि जति पनि लिग्सहरू छन्, चाहे त्यो फुटबलको प्रिमियर लिग होला होइन, च्याम्पियन्स लिग होला, विश्वकप होला, क्रिकेटको, so betting we cannot promote betting. आइसिसीको मापदण्ड अनुसार हामी स्टेक होल्डर्सहरू जसको एसियु अन्तर्गतको एन्टी करप्सन युनिट हुन्छ, एन्टी करप्सन युनिट अफिसर लगायत योपालि हामीले 8वटा टिममा नेपाल प्रहरीको आइजिपी सरलाई भेटेर चाहिँ उहाँले 8जना सेक्युरिटी लिएजन अफिसर्स हामीले राखेका थियौँ। त्यो सेक्युरिटी लिएजन अफिसरले चाहिँ हरेक खेलाडी, प्रशिक्षक, टिमले चाहिँ अनैतिक क्रियाकलापमा उहाँहरू भाग लिनुहुन्छ या उहाँलाई मोनिटरिङ गर्ने एउटा आधार छ। त्यो चाहिँ आइसिसीको एकदम जिरो टलरेन्समा चाहिँ एन्टी करप्सन युनिट हुन्छ। त्यो एन्टी करप्सन युनिटले चाहिँ बेटिङमा खेलाडीहरू या स्पट फिक्सिङ इन्भल्भ छन् कि छैनन् भन्ने कुराहरू त्यो आइसिसीको रेगुलेसन अनुसार हामी काम गर्छौँ। बेटिङलाई हामीले कहिले पनि प्रमोट गरेका छैनौँ। हामीले सरोगेसी किन युज गरिरहेको छौँ भन्दा सरोगेसीबाट इन्भेस्टमेन्ट्स आइरहेछ कि सरकारले लगानी गरिदिनु पर्यो होइन। हरेक सङ्घ संस्थालाई चाहिँ अब सरकारी निकायबाट चाहिँ धेरै धेरै बजेट दिइसकेपछि हामीलाई कुनै पनि सरोगेट ब्रान्ड युज गर्नै नपरोस्। तर वर्ल्ड वाइड ट्रेन्डै हेर्ने भने नि त्यसलाई मोनिटरिङ गर्ने, रेगुलेट गर्ने, जस्तो हामी मापासेको कुरा गर्छौँ नि त, drinking and driving is not allowed, is not acceptable हो, त्यसमा जिरो टलरेन्स छ। त्यसरी betting should never be allowed. तर सरोगेट ब्रान्ड्सहरूलाई युज गर्ने आधारहरू किन नदिने त भन्दाखेरि because surrogate ब्रान्ड्सहरूबाट इन्भेस्टमेन्ट्स आउँछ, बट त्यो इन्भेस्टमेन्ट्स आउने मोनिटरिङ प्रोसेस बनाउँ न। त्यसैले यो चाहिँ अलिकति सेन्सिटिभ टपिक पनि हो, तर कि राज्यले यसको कानुन निर्धारण गरिदिनु पर्यो होइन, सही के हो गलत के हो, या राज्यले लगानी गर्ने एउटा माध्यम चाहिँ हामीले बनाइदिनु पर्यो।
सुरुमा तपाईँलाई सोधेको पहिलो दिनको त्यहाँ तपाईँको दिमागमा के चल्दै थियो भन्ने कुरा गरिराखेको थिएँ। म तपाईँको एनपिएलको फाइनल सकिएपछिको साँझ वा भोलिपल्ट बिहान तपाईँ के सोच्दै हुनुहुन्थ्यो त्यो पनि जान्न चाहन्छु।
अब एलिट कप सुरु हुन गइरहेको छ, पिएम कप आयोजना गर्नुपर्ने छ, जिल्ला प्रदेशको प्रतियोगिता, महिला अन्डर 19 टिम विश्वकप क्वालिफाई भएको छ, men's under 19 world cup qualifier next year नेपालमै छ। अर्को वर्षको एनपिएलको पूर्वाधारहरू कस्तो गर्ने होइन, र मोस्ट इम्पोर्टेन्टली अब यो अहिले देशले जसरी नेपाली क्रिकेटलाई र नेपाल प्रिमियर लिगलाई माया गरिदिनु भयो, यो मायाको निरन्तरता कसरी अगाडि बढाउने भन्ने कुराको सोच विचारका साथ अगाडि, किनकि अब म चाहिँ खेलाडी हुँदाखेरि पनि कस्तो थियो भने अब म्याच खेल्यो, जित्यो, खुसी हुने, as a team we celebrate, हार्यो समीक्षा गर्ने किन हार्यो भनेर, and then you wake up, it has to start fresh. So अब एटलिस्ट नेपाल क्रिकेटसँग चाहिँ अब नेपाल क्रिकेट मेरो प्यासन हो होइन, मेरो प्यासनमा मैले खेल्ने र काम गर्ने मौका पाएको छु। त्यसैले अब म चाहिँ नेपाल क्रिकेटबाट कहिले पनि थाक्दिनँ या रेस्ट डे भन्ने हुँदै हुँदैन मेरो लागि।
यो प्रश्न मैले सोध्नुको तात्पर्य चाहिँ के हो भने यति ठुलो आयोजन सम्पन्न भइसकेपछि जति बेला क्रिकेटको क्याप्टन भनेको सदाबहार क्याप्टन भनेको पारस खड्का हो। On field, out of field, तपाईँ टिममा रहँदाखेरि पनि क्याप्टन रहनुभयो, क्यानमा रहँदाखेरि पनि क्याप्टन रहनुभयो। पारस हुँदाखेरि यतिको डिफरेन्स हुन्छ भनेर मान्छेहरूले प्रेज गरिरहेको बेलामा एउटा लिडरले चाहिँ एउटा ठुलो उत्सव सम्पन्न गरिसकेपछि खुसी मात्रै भएर बस्छ कि अर्थोक पनि सोध्छ भन्ने कुरा जान्नका लागि एज अ लिडर तपाईँले के सोच्नुहुन्छ भन्ने जान्नका लागि यो प्रश्न गरेँ।
I think म एज एन इन्डिभिजुअल सोध्छु, अब एज अ लिडर हजुरले भनिदिनु भयो त्यसको लागि अब thank you to everybody होइन, उहाँ धेरैजनाले मेसेज गर्नुभएको छ होइन, माया प्रदान गर्नुभएको छ, but again comes down to the fact that
तपाईँले ट्रफी चाहिँ पाउनु भएन अथवा अवार्ड चाहिँ पाउनु भएन, तर मोस्ट भ्यालुएबल प्लेयर चाहिँ तपाईँ हो भनेर पनि भने मान्छेहरूले।
I think the most valuable player भनेको चाहिँ नेपाल क्रिकेट हो अहिलेको लागि होइन, र Cricket Association of Nepal has made a great एउटा सिग्निफिकेन्ट एउटा माइलस्टोन हामीले क्रिएट गरेका छौँ अहिले होइन। अब यो मान्छेले मलाई जस दिनु स्वाभाविक हो, भोलि गएर कुनै दुर्घटना भइदिएको भए फेरि त्यसको पनि जिम्मेवारी आफै लिनुपर्छ। सो एज अ प्लेयर र as a cricket captain I always took responsibility कि राम्रो हुँदा नराम्रो हुँदा on behalf of the team होइन, यो गर्नु पर्थ्यो या गर्नु पर्दैन। So now as a secretary I take ownership of whatever is there with regards to Nepal क्रिकेटमा राम्रो नराम्रो दुइटै पक्षको स्वामित्व हामीले लिन्छौँ। त्यसैले मेरो लागि चाहिँ it's a never ending process.
एउटा प्रसङ्ग तपाईँले बारम्बार दोहोऱ्याउनु पनि हुन्छ, यो चर्चा परिचर्चा वा प्रसिद्धि वा लोकप्रियता भनेको एकदमै टेम्पोररी हुन्छ, एकदमै सीमित हुन्छ।
अब यस्तो छ हजुर, कस्तो भयो भने अब अहिले सामाजिक सञ्जाल छ, अब मिडिया के हो त होइन, हामी पत्रिका पढ्थ्यौँ, अहिले पनि पत्रिका कति बट इन्स्टेन्ट न्युज आउँछ, कहाँ के भयो, you have access to anything and everything.
तपाईँको भाषामा
त्यो सबै कुराले अहिलेको मोडर्न वर्ल्डले नै how do people look at it, जस्तो स्न्यापच्याट भनौँ, टिकटक भनौँ, Facebook, Instagram, whatever, everyone's connected instantaneously. त्यो सबै कुरामा the most defining fact is आफ्नो क्षेत्रमा सबैले नाम कमाउनु भएको छ होइन, सबैले चेन्जेसहरू ल्याउनु भएको छ, पोजिटिभ नेगेटिभ दुइटै। तर इम्प्याक्टको कुरा हो नि त, how much impact can one make भन्ने। अनि अब I think social मिडियाले चाहिँ एटलिस्ट के बनाइदिएछ भने nothing is permanent, nothing is temporary भने जस्तो। I keep telling people, सम्बन्धित क्षेत्रको या सम्बन्धित भनौँ न व्यक्तित्वहरू चाहिँ आफ्नो काम गर्नु पऱ्यो। काम गरेपछि अब धेरैले चाहिँ मैले आज एउटा काम गरेँ, सो अब आजीवन मेरो नाम होइन लिनु पऱ्यो या मान्छेले मेरो भनौँ न गुणगान गाउनु पऱ्यो भन्ने संरचनाभन्दा बाहिर उठेर चाहिँ the fact is you're only as famous as your Instagram story or your Facebook story. त्यो 24 घन्टा हुन्छ, त्यसपछि you have to start again, because 24 घन्टा त it's an everyday cycle पनि हो नि त। हाम्रो जीवनमा सबैसँग 24 घन्टा छ। I'm sure कति कोट्सहरू छन् हुन्छ नि, time, all of these things, but त्यसलाई म्यानेज कसरी गर्ने र काम गरिराख्दाखेरि there is no limit to what can be achieve. मेरो लागि my ultimate goal is to see Nepal become a full member test playing country. अब यो कहिले हुन्छ? I don't know, could happen in 4 years, could happen after 20 years. होइन, नेपालको ओडिआई स्ट्याटस धरापमा छ भन्नुहुन्छ, but I say ODI status कसरी पाएको थियौँ त हामीले होइन, त्यो मिराक्युलस सिचुएसन्समा दुइटा ओडिआई स्ट्याटस बचाउन हामी सफल भएको छौँ। सो अहिले पनि त्यति राम्रो सुरुवात भएको छैन, but it's a young team, राम्रो छ हाम्रो टिम, त्यसलाई हामीले ब्याकअप गर्ने एउटा माध्यम दिनु पऱ्यो। सो अबको 3 वर्षपछि लेट्स चाहिँ ओडिआई स्ट्याटस हामीबाट गुम्यो अरे, ओडिआई स्ट्याटस गुम्दाखेरि के हुनसक्छ? हामीसँग ठुल्ठुलो राष्ट्रहरूसँग खेल्ने मौका गुमाउला, ओडिआई स्ट्याटस गुम्ला। तर नेपाल प्रिमियर लिगले चाहिँ एउटा अर्को पनि छुट्टै खालको एउटा ऊर्जा र हामीले के दिएको छ भन्दाखेरि ओडिआई स्ट्याटस भनेको more budgets, more budgets means more opportunities हो। एनपिएलको budget is bigger than the ODI budget. त्यो एनपिएललाई हामीले स्थापना गरेर ठुलो बनाउँदै गयो भने अबको तेस्रो चौथो वर्षसम्म आएर जुन पैसा नेपाल क्रिकेट सङ्घले कलेक्ट गर्छ त्यो पैसा हाम्रो क्रिकेटको व्यवस्थापन, क्रिकेटको पोलिसी, क्रिकेटको गभर्नेन्स, क्रिकेटको भनौँ न जोडिएको सबै मान्छेहरूमा इन्भेस्टमेन्ट गऱ्यो भने अबको 6 इयर्सपछि will become a very strong powerful cricketing nation. Not because आइसिसीले एसिसीले कति पैसा दिन्छ, हाम्रै देश हाम्रै सेल्फ सस्टेन हुन सक्ने अवस्थामा पुगेका छौँ।
हामी सेल्फ सस्टेन हुन्छौँ
तर त्यसको लागि absolutely
र त्यसैबाट हामी प्रफिटेबल पनि बन्न सक्छौँ। त्यो पावरफुल क्यानले, तपाईँले भने जस्तो त्यो सेल्फ सस्टेन्ड हुन सक्ने हाम्रो क्षमताले, त्यो बलियो क्यानले तपाईँलाई चाहिँ अटोक्रेटिक बनाउन सम्भावना त हुँदैन नि।
एज अ क्रिकेटर होइन, I lived a dream where it was always about the team होइन। अब मान्छेले मूल्याङ्कन गर्ने आफ्नो आधारहरू होलान् होइन। अब म क्रिकेट सङ्घमा नाम कमाउन आएको होइन, म क्रिकेट सङ्घमा पैसा कमाउन आएको पनि होइन। फर मी इजी एक्जिट भनेको संसारभरिको कुनै पनि एउटा राम्रो क्रिकेट सङ्घ बोर्डहरूसँग बसेर इन्टरनेसनल लेभलमा मजाको भनौँ न तलब जागिर खाएर सुविधा सम्पन्न भएर काम गर्ने थियो। But that is not going to keep me happy. Nepal क्रिकेटमा जोडिने मौका पाएँ, त्यो क्रिकेट खेल्दाखेरि क्रिकेटले सबै कुरा दिएको छ मलाई। छोड्दाखेरि पनि क्लियर थियो कि कुन दिन कुन समयकालमा छोडिसकेपछि वैधानिकता अनुरूप त्यो 2 वर्ष टाइम पिरियडपछि चुनाव लड्नुपर्ने थियो, किनकि यत्तिकै छोडेर पनि त क्रिकेट सङ्घमा अवस्था थिएन। त्यो 2 वर्ष छोडिसकेपछिको चुनावी प्रक्रियाको त कथा नै अर्को थियो या अर्को छ भनौँ न। त्यसपछि नि चुनाव लडेर होइन अहिले क्रिकेट सङ्घमा आउने एउटा मौका पाएको छु। यो मौका अबको 3 वर्षसम्म रहला, अर्को कति समयसम्म हुन्छ भन्ने ग्यारेन्टी म गर्न सक्दिनँ। तर त्यहाँ भइन्जेलसम्ममा चेन्ज ल्याउन कोसिस गर्ने हो। जब मैले क्रिकेट छोडेँ त्यति बेला मलाई कुनै पनि गुनासो थिएन होइन। वरिपरिका साथीभाइ परिवारहरू दुःखी हुनुहुन्थ्यो, क्रिकेट समर्थकहरूले किन छोड्नुभयो, तपाईँ त यङ हुनुहुन्थ्यो, अझ खेल्न सक्नुहुन्छ भन्ने थियो। तर म थाकिसकेको थिएँ। अहिले
यसका बारेमा हामीले अघिल्लो पालि 3 वर्ष अगाडि तपाईँसँग भएको कुरामा लामो संवाद पनि गरेका छौँ। नेतृत्वमा रहँदाखेरि अटोक्रेटिक हुने सम्भावनाको कुरा किन गरेँ भने तपाईँमाथि बारम्बार यो विषयमा हामी छोटो मात्रै कुरा गर्छौँ, तर बारम्बार तपाईँमाथि लागेको एलिगेसन यस एनपिएल आयोजना गरिरहँदाखेरि पनि आफ्नो सीमित समूह आफूले विश्वास गर्न सक्ने अथवा पारस खड्काले जो जो भनेको छ त्यही त्यही मान्छेको बिचमा रम्ने वा उनीहरूलाई नै लगाउने भन्ने खालको अलिकति नेचर त्यस्तो छ। त्यसकारण भोलि त्यो अटोक्रेटिक हुने सम्भावना त छैन भनेर प्रश्न गरेको
अब अटोक्रेटिक भएर होइन, I am not here to gain इन्स्टाग्राममा, फेसबुकमा होइन, बाहिर हिँड्दाखेरि धेरैले फोटो खिचाउँछन् कि या क्रिकेट सङ्घमा आएर होइन, अब म कसैलाई तल देखाएर माथि चढ्छु कि भन्ने खालको त्यो मेरो नेचर पनि छैन, स्वभाव पनि छैन। क्रिकेट खेलियो, क्रिकेटले सबै कुरा दिएको छ। तर अब आगामी दिनमा क्रिकेट राम्रो गर्नको लागि या क्रिकेटको शुद्धिकरणको लागि चाहिँ एउटा व्यक्तिले मात्र गरेर हुँदैन होइन। भोलि गएर अबको 3 वर्षपछि क्रिकेटको समर्थकहरूले त भोट हाल्नु हुँदैन, क्रिकेटको स्पोन्सर्सले भोट हाल्नु हुँदैन। यदि पारस खड्का जस्तो मान्छे या पारस खड्का जस्तै क्रिकेट सङ्घमा राम्रो गर्न खोज्ने व्यक्तिहरू आउनुहुन्छ भने उहाँहरूलाई भोट हाल्ने त हाम्रै जिल्ला प्रदेशकै प्रतिनिधिहरूले नै हो। सो अहिले पनि यो एनपिएल पारस खड्काले गर्दामा सफलता भएको होइन, सम्पूर्ण बोर्ड मेम्बर्स लगायत गभर्निङ काउन्सिल लगायत सबैजना लाग्नु भएको छ।
होइन।
र अगेन मेरो क्रिकेटिङ ब्याकग्राउन्डले गर्दा जहिले पनि अलिकति चर्चामा हुने अवस्था छ। इनफ्याक्ट म चाहेको खण्डमा त पछाडि बसेर मजाले काम गर्न पनि इच्छा राख्छु। त्यसैले अब धेरै मान्छेले फलो गर्दैमा, धेरै मान्छेले चर्चा गर्दैमा, पत्र पत्रिकामा नाम आउँदैमा अब के यसले मलाई मोर करप्ट बनाउँछ भन्ने कुरा मैले त्यो भोगिसकेँ एज अ खेलाडी। र म कृतज्ञता व्यक्त गर्न चाहन्छु सबैलाई कि समर्थन गरिदिनु भएको छ। त्यो समर्थन र विश्वास जुन मैले कमाएको छु, त्यो विश्वासको निरन्तरता कसरी दिने भन्ने कुरामा म लागि पर्नेछु।
हो, त्यो दर्शकले वा भनौँ नेपालीहरूले, खेलप्रेमीहरूले पारस खड्काबाट चाहेको आफू ठाउँमा रहँदाखेरि जति सकिन्छ राम्रो गरून् पारसले, नबिग्रिउन् है, वा पावर एक्सर्साइज गरिरहँदाखेरि करप्ट नहुन् है भन्ने अपेक्षा पनि हो। ठिक छ, एनपिएलको चर्चा यति ठुलो भइरहँदाखेरि यसको श्रेय विदेशी खेलाडीहरूलाई पनि जान्छ। यसबिचमा 45-46 जना खेलाडीहरू, विदेशी खेलाडीहरू पनि आए र केही लेजेन्डहरू पनि आए। उदाहरणको लागि ब्रायन लारा। ब्रायन लाराकै प्रसङ्गमा कसरी सम्भव भयो?
एकजना चिनेको भनौँ न मित्र दाई साथी हुनुहुन्थ्यो, उहाँसँग कुरा उहाँले लारालाई चिन्नुहुन्थ्यो। 2019देखि नै लारालाई चाहिँ नेपालमा ल्याउने भन्ने कुरा चलेको थियो। त्यही विषयमा प्रतियोगिता सुरु हुनु लगभग 10 दिन अगाडि जस्तो उहाँसँग ब्रायन लाराको नम्बर थियो। अनि त्यसपछि हामी तिनजना एउटा वाट्सएप कलमा जोडिनु भयो।
जोडिनु भयो।
कुरा यसो यसो छ, मैले भने हामी यसो यसो हुँदैछ, नेपाल प्रिमियर लिग आयोजना हुँदैछ, यसमा अन्तर्राष्ट्रिय लेभलको यो यो खेलाडीहरू आइरहेछन्, प्रशिक्षकहरू यो छन्, नेपाल क्रिकेटको हिस्ट्री यो भन्दाखेरि अब let me think about it भनेर उहाँले भन्नुभयो। भनिसकेपछि त्यसको 3-4 दिनपछि चाहिँ he said I'm going to come. उहाँलाई हाम्रै 8वटा फ्रेन्चाइजमध्ये अर्को एउटा फ्रेन्चाइजले पनि प्रस्ताव गरिएको थियो ब्रान्ड एम्बेसडर बनेर ल्याउनको लागि, तर उहाँले चाहिँ मेरो टिममा भन्दा पनि बरु लिगमै आउन खोज्छु भन्ने खालको एउटा कुरा राख्नु भएको रहेछ, जुन मैले पछि थाहा पाएँ।
ओके,
सो त्यो समन्वय गरेपछि म उहाँलाई भन्यो कि नेपाल आउनु होला, नेपाल आउँदाखेरिको यो यङ क्रिकेट नेसन जसले यही वर्ष नै वर्ल्ड कपमा डालसमा जब 8000 जना नेपालीहरू त्यो ग्राउन्डमा उभिएर नेपालको झन्डा देखाउँदाखेरि विश्वले नै र विश्व क्रिकेटले नै हामीलाई नोटिस गर्यो। त्यो नोटिस गरे लगत्तै maybe I'm sure Brian Lara also knew, किनकि हामी जब वेस्ट इन्डिजमा हामी खेल्न गयौँ, साउथ अफ्रिकासँग 1 रन र बङ्गलादेशसँग नजिक जुन अन्तरले हार्यो, त्यो सबै कुराले हामीले आफूले इन्टरनेसनल लेभलमा एटलिस्ट 2-4वटा म्याचको पर्फर्मेन्सले इस्टाब्लिस गरेका छौँ। त्यो सबै कुरा जोडेर चाहिँ उहाँलाई भन्यो कि हजुर आउँदाखेरि चाहिँ हाम्रो क्रिकेटलाई एकदमै ठुलो ऊर्जा मिल्नेछ। र त्यो सँगसँगै ब्रायन लारा भनेको he's the legend of the game होइन। मैले अब फुटबलमा पेले, म्याराडोना, मेस्सी, रोनाल्डो भने जस्तै सचिन तेन्दुलकर, ब्रायन लारा भनेको these are the biggest names. So उहाँलाई यहाँ आएर हामीले एउटा क्रिकेट मात्र नभए कन्ट्रीलाई पनि प्रेजेन्ट गर्ने मौका पायौँ। उहाँ आफ्नो छोरीसँग आउनुभएको थियो, एभरेस्ट पनि जानुभयो।
नजिक
So it was something उहाँ आफैले पनि भन्नुभयो कि
उहाँले इन्जोय पनि गर्नुभयो कि इन्जोय गर्नुभएको कसरी पनि देखिन्छ भने फिल्डमा उहाँको इन्गेजमेन्ट एउटा कुरा त छँदैछ, तर उहाँले सोसल मिडियामा जसरी आफ्नो प्रेजेन्स राख्नुभयो नेपाल आउँदाखेरि र यसका बारेमा जे कुराहरू उहाँले लेख्नुभयो त्यसले पनि उहाँले इन्जोय गरेको पनि देखियो।
सबभन्दा
तपाईँको कन्ट्र्याक्टमा त्यस्तो केही कुराहरू थियो?
त्यस्तो त थिएन, सबभन्दा खुसीको कुरा चाहिँ के लाग्यो भने उहाँ आइसकेपछि उहाँलाई अझ बुझायौँ यो यस्तो यस्तो भन्दाखेरि उहाँले आफैले के भन्नुभएको छ भने म नेपाल क्रिकेटसँग लङ टर्म जोडिन चाहन्छु।
वाह,
अब यो लङ टर्म कुन तरिकाले भन्ने कुरामा हामी छलफल गरिरहेछौँ होइन। सो नर्मली उहाँहरू आइपिएलमा कमेन्ट्रीहरू गर्न आउनुहुन्छ।
डिफाइन गर्न बाँकी छ।
उहाँले एउटा कुरा चाहिँ के भने प्रष्ट रूपमा नेपाल क्रिकेटले सायद अहिले मलाई प्रशिक्षकको रूपमा चाहिँ अफोर्ड गर्न सक्दैन, किनकि उहाँ महँगो हुनुहुन्छ होइन। तर पनि त यो नेपाल, अनि म पनि अब लङ टर्म कोचिङ रोल अहिले खासै खोजिरहेको छुइनँ, तर कुनै पनि समयकालमा चाहिएको बेला म फ्री छु भने चाहिँ म क्रिकेट टिमसँग आएर काम गर्ने चाहिँ एउटा सोच विचार गरेको छु। उहाँ आफैले राख्नुभएको कुरा हो यो चाहिँ।
इच्छा छ। ओके, त्यो प्रस्ताव सही तरिकाको ढङ्गको प्रस्ताव तयार पारेर उहाँलाई अप्रोच गर्नुपर्ने होला। अर्को विषय चाहिँ विदेशी खेलाडीहरू त्यति धेरै विदेशी खेलाडीहरू आए, नाम चलेका गजबको पर्फर्मेन्स गर्ने खेलाडीहरू आए, उनीहरूको पर्फर्मेन्स पनि हेरियो। नेपाली खेलाडीहरूको लर्निङ चाहिँ कस्तो देख्नुभयो? विदेशी खेलाडीहरू ज्यादा हावी त भएनन् यो एनपिएलमा? नेपाली खेलाडीहरू जो नेसनल टिममा बसेर लामो समय खेलेका छन् उनीहरूको पर्फर्मेन्समा त्यति धेरै चित्त बुझाइ दर्शकले राखेनन्।
I think this is a wrong statement मेरो हिसाबले चाहिँ, किन भन्दाखेरि रोहित पौडेल लिग स्टेजमा he was the highest run getter होइन, उहाँको टिमले अगाडि बढ्न सकेन, बट एज अ क्याप्टेन उहाँको he had a sensational tournament.
ओके,
Dipendra Singh ऐरीले गजबको प्रदर्शन गर्नुभयो यो प्रतियोगिताभरि। प्रतीश जीसी लगायत बासिर अहमद होइन र विपिन शर्मा भन्ने एउटा यङ लेफ्ट आर्म स्पिनर जसले ठुलो भनौँ न एउटा यङ खेलाडीले के पनि गर्न सक्छ भनेर, ललित राजवंशी, अब जिमी निसिम जो जनकपुर बोल्सको टिमको प्रतिनिधित्व गर्दै जानुभएको थियो, he said he was the best player of the tournament उहाँहरूको लागि, मेरो लागि उहाँ बेस्ट प्लेयर भन्नुभयो।
सम्भावना ठुलो देखाउनु भएको छ। मेरो लागि उहाँ नै बेस्ट हो।
So you look at the performances, even त्यो स्ट्याट्स हेऱ्यो भने पनि रिजन ढकाल होइन, so all the players have done exceptionally well. अनि नर्मली के हुन्छ भन्दाखेरि हामीले कम्पेरिजन्स गर्छौँ कि विदेशी खेलाडी नेपाली खेलाडी होइन, हामीले कम्पेयर गर्ने एउटै कुरा हो। जनकपुर बोल्ट्सबाट, सुदूरपश्चिमबाट, पोखरा एभेन्जर्सबाट, काठमाडौँ गोर्खासबाट, चितवन राइनोजबाट, लुम्बिनी लायन्सबाट भनौँ न को खेल्यो भन्दाखेरि त्यो टिम खेलेको हो भने त्यो टिमबाट खेल्दाखेरि the team has won, the team has lost. अब फ्युचरमा गएर हामी यो भन्दैनौँ नि त कि आइपिएलमा हुँदाखेरि विदेशी खेलाडीले चाहिँ धेरै रन हाने, के अरे इन्डियन प्लेयरले चाहिँ कम हाने। No, it's the team that is doing well, it's the brand of the Indian Premier League that has done well. So अहिलेको लागि एनपिएलको लागि पहिला कम्पेयर गरिन्थ्यो हाम्रो खेलाडीले राम्रो प्रदर्शन गरेन, बट इभन हाम्रो खेलाडीहरूले राम्रै प्रदर्शन गरेका छन्। उयो हामीले हाम्रो हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा, किनकि स्ट्याट्स निकाल्यो भने पनि कम्पेयर टु पहिलाको संरचनामा योपालि नेपाली खेलाडीले राम्रै प्रदर्शन गरेका छन्। त्यसैले यो निरन्तर कसरी गर्ने भन्ने कुरामा चाहिँ it's a platform. आज
सायद हेर्ने दर्शकको समर्थकको अपेक्षा के पनि होला भने नेपाली खेलाडीहरूले विनिङ इनिङ्सहरूमा उनीहरूको नेतृत्व होस् भन्ने अपेक्षा राखेका पनि हुन सक्छन्। जुन समर्थकले भने त्यही कुरा मैले तपाईँलाई ल्याएर सुनाएँ। एज अ टिम तपाईँले जसरी भन्नुभयो very well said, but still केही न केही कम्पेरिजन त हुन्छ।
it's good, I think it's always good to have conversations होइन, कम्पेरिजन्स भइरहेछ, को कुन टिमको समर्थक, को कुन टिमले कति रन हान्यो, यो सबै कुरा पोजिटिभ कुराहरू हो। And I feel Nepal cricket has never lack talent, त्यो प्लेटफर्मको मात्र जरुरी थियो। सो यो प्रतियोगिता एउटा प्लेटफर्मको रूपमा पनि आएको छ र यो प्रतियोगिता राम्रो हुँदै गएको खण्डमा in the future I am sure lot of Nepali खेलाडीहरूले अरू लिग्सहरूमा पनि अपर्च्युनिटी पाउनेछन्। र त्यसको लागि कम्पेरिजन्स के पनि हुन्छ भने हामी बिना लगानी we expecting our players to produce miracles, त्यो पनि हो नि त। नेपालको प्लेयर्स प्रोडक्सन सिस्टम के हो त? मसँग पनि छैन जवाब त्यसको। नेपालको क्रिकेट संरचना कस्तो छ? जिल्ला प्रदेशहरू त छन्, तर ग्रासरुट क्रिकेटको सिस्टम कस्तो छ? हामी कोसिस गर्दैछौँ। कोसिस कुन बेला हुन्छ? जब रिसोर्स हामीसँग हुन्छ। रिसोर्स आउने एउटा माध्यम बनेको छ। यो रिसोर्स आइसकेपछिको लगानी त गरिसकेपछिको त्यसपछि हामी कम्पेयर गरौँ न त, अबको 5 वर्षपछि हामीले नेपाली खेलाडीलाई गरेको लगानी गरे बापत पनि उनीहरूले
ओके, त्यसो भए तपाईँले 5 वर्षको भनिरहँदाखेरि what is the biggest picture you can see between these 5 years? अबको 5 वर्षमा तपाईँ त्यो ठुलो पिक्चर, बिग पिक्चर के देख्नुहुन्छ वा भिजन के छ, क्यानले के देखाएको छ?
to see Nepal compete against top nations, hopefully अब 2025मा पूर्वाधार सम्पन्न भयो भने 26मा स्ट्रङ ठुलो क्रिकेटिङ राष्ट्रलाई नेपालमै बोलाएर T20 या ODI host गर्ने। 5 years down the line this has to be an industry,
यसको सुरुवात यसले गर्यो।
I hope so.
National टिमलाई यसले कति सहयोग पुर्याउँछ वा कन्ट्रिब्युसन गर्छ?
T20 format हो होइन, प्लेयर्सहरूलाई T20 format र एनपिएलले दिने के भन्दा फाइनेन्सियल सेक्युरिटी हो। त्यो फाइनेन्सियल सेक्युरिटी भएपछि एटलिस्ट ऊ चाहिँ अब ब्याट बल किन्न, जुत्ता किन्न घरमा कराइराख्नु परेन होइन। तर अहिले पनि
वा घरमा अलिअलि बुवा आमालाई वा परिवारलाई भरथेक गर्नको लागि केही न केही दिन सक्ने भए।
हजुर, तर अझ पनि जिल्ला प्रदेशको खेलाडीहरूलाई त गाह्रो छ नि त। आज नेपालको टप 10 12जना प्लेयर्सहरूले एनपिएल नेपाल क्रिकेट सङ्घले दिने कन्ट्र्याक्ट, म्याच फिस लगायत ब्रान्ड इन्डोर्समेन्ट्स हेऱ्यो भने 50-60 लाख मिनिमम कमाउने अवस्थामा छन्। त्योभन्दा एक श्रेणी मुनि अर्को 10-12जना 30-35 लाखसम्म कमाउने अवस्थामा पुगिएको छ। र त्यो निरन्तरता भोलि गएर हामीले र त्यो अपस्केलिङ हुँदै गयो भने चाहिँ जिल्ला प्रदेशमा पनि खेलाडीहरू चाहिँ महिनाको 25, 30, 40 हजार कमाउने, प्रदेशमा पनि त्यो खालको संरचना ल्यायो भने चाहिँ त्यो फाइनेन्सियल सेक्युरिटी आउँछ। सो यो प्रतियोगिताहरूले चाहिँ त्यो फाइनेन्सियल सेक्युरिटी दिइदिन्छ सानो सानो कुराहरूको लागि। फ्युचरमा when the volume goes bigger, यसको डिरेक्ट इम्प्याक्ट आउने चाहिँ क्रिकेटसँग सम्बन्धित प्रशिक्षक, खेलाडी सबै नै, त्यो ग्राउन्ड स्टाफदेखि लिएर एभ्री स्टेक होल्डर नै is going to become richer. त्यसैले यो इकोनोमी हामीले इस्टाब्लिस गर्दै गयो भने चाहिँ I'm sure over period of time results आउँछ। किन भन्दाखेरि त्यो फाइनेन्सियल सेक्युरिटी, त्यो सोसियल सेक्युरिटी र त्यो क्रिकेट खेलेर म आफ्नो भविष्य सुरक्षित गर्न सक्छु है भन्ने खालको एउटा आधार क्रिएट भएको खण्डमा चाहिँ खेलाडी घरमा दाल भात पाक्यो कि पाकेन भनेर सोच्नुभन्दा पनि म यसलाई कसरी आउट गर्छु भन्ने सोच विचारका साथ अगाडि बढ्दाखेरि यसको डिरेक्ट इम्प्याक्ट फ्युचरमा नेपाल क्रिकेटले नै लिनेछ।
सुन्दर। महिला टिमले केही सोच्न सक्छ, अपेक्षा गर्न सक्छ?
गराउनको लागि मात्र नगराउने लिग, जसरी एनपिएल भव्य भयो, वुमेन्सहरूको पनि फ्रेन्चाइज क्रिकेट भएको छ, तर नेपाल क्रिकेट सङ्घले आयोजना गर्दाखेरि खालि त्यो गराएँ भन्नेको लागि मात्र गराउँदैनौँ हामी। अहिले महिला क्रिकेटलाई चाहेको भनेको more international matches exposure, training time period हो। महिला अन्डर 19 टिमले अस्ति भर्खरमा त पाकिस्तान अन्डर 19 टिमलाई हरायौँ हामीले। विश्वकप खेल्दैछौँ, अर्कै वर्ष खेल्दैछौँ वर्ल्ड कप अन्डर 19 हामी भर्खर क्वालिफाई भएका छौँ होइन। त्यसैले हाम्रो लागि the most important thing is that we need to keep growing from here.
महिला टिमको लागि के के चाहिन्छ अब?
जुन
25मा खेल्दैछ, 27मा हामीले आफैले गर्दैछौँ।
होइन लगानी नै हो। अब यो क्यानको लगानी कतातिर धेरै कति थोरै भन्दा पनि ओडिआई स्ट्याटस मेन्स टिमको पर्फर्मेन्सले नै निर्धारण हुन्छ। त्यसैले मेन्स क्रिकेट अलिकति प्रायोरिटीमै पर्छ। सो मेबी अब राज्यले नै हामीलाई एउटा बजेट छुट्याएर होइन, यो चाहिँ क्रिकेटको व्यवस्थापनको लागि नेपाल क्रिकेट सङ्घले दिने हो भने why not? Because अब क्रिकेटले पायो भने अरू खेलले पाउने नपाउने भन्ने कुरामा चाहिँ क्रिकेटको हिस्ट्री छ। अन्डर 19 लेभलमा, महिलामा, पुरुष सबै लेभलमा हामीले रिजल्ट्सले प्रुभ गरिसकेका छौँ। सो कम्पेरिजन भन्दा पनि if a sport is doing well, it's about time. सरकारले गर्ने लगानी पूर्वाधारमा मात्र नभइकन अब चाहिँ खेल सङ्घ संस्थाहरूलाई पनि बजेटहरू चाहिँ निर्धारण गर्नु पऱ्यो। किन अब वर्ल्ड कप खेलिसकेपछि, वर्ल्ड कप पुगिसकेपछि सम्मान हुन्छ होइन। सम्मान हुँदाखेरि अब एज पर नियम कानुन कसले कति पाउने भने त्यो निर्धारित छ। अहिले त खेलकुद ऐनले नै तोकेको छ। तर त्यो सँगसँगै अब साँच्चीकै के नेपाली क्रिकेटलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा पूर्वाधार त छँदैछ, तर जुन खेलहरूले देशलाई चिनाउने आधार बनाएका छन् त्यो खेलहरूमा पनि अब सरकारले डिरेक्ट लगानी गर्ने या एउटा सिस्टम बनाएको खण्डमा त्यो खेल सङ्गठनहरूले पनि आफै व्यवस्थित भएर अगाडि बढाउने एउटा संरचना हामी क्रिएट गर्न सक्छौँ।
तपाईँले बिचमा कतै भन्नु पनि भएको थियो एनपिएलको चलिरहँदाखेरि विदेशी फ्रान्चाइजहरूले पनि इन्ट्रेस्ट देखाएका छन् भनेर, त्यसमा केही प्रोग्रेस छ?
There is interest, but again काम गरेर देखाउनु र भनौँ न मौखिक रूपमा भन्दा पनि when it happens the world will know होइन। अहिलेको लागि we have presented ourselves to the cricketing world. अहिले देश विदेशबाट विभिन्न मान्छेले मेसेज गर्नुभएको छ होइन।
हामी यो हौँ भनेर।
इनफ्याक्ट एनपिएल सुरु हुँदा नै जोडिन खोज्नु भएको छ। र किन भन्दाखेरि हाम्रो biggest stakeholders have been our fans. संसारमा धेरै राष्ट्रहरू छन् जहाँ क्रिकेट खेलिन्छ होइन, इभन टेस्ट कन्ट्रिजहरू पनि छन् जहाँ मान्छेहरू यतिको सङ्ख्यामा आउनु हुँदैन या आउँदैनन्। अनि नेपालमा हामीले हाम्रो क्राउडले, हाम्रो फ्यान्सहरूले जुन ऊर्जा, जुन सपोर्ट पहिला कन्ट्रीको लागि देखाइदिनु भएको थियो, अहिले आफ्नो घरेलु क्रिकेटलाई जुन देखाइदिनु भएको छ, यसले आगामी दिनमा नेपाल क्रिकेटलाई र नेपाल क्रिकेटसँग जोडिन सक्ने इन्टरनेसनल फ्रेन्चाइजको लागि पनि एउटा ठुलो ढोका चाहिँ खुलेको छ।
नेसनल टिमको प्लान के छ? नेसनल टिमले कसरी कसरी कहाँ कहाँ के के खेल्छ?
25को क्यालेन्डर हामी बनाउनु पर्ने अवस्थामा छ। Planning international exposure obviously test playing कन्ट्रीसँग खेल्नुपर्ने पनि छ। त्यो बाहेकको अलिकति डोमेस्टिक क्रिकेटलाई स्ट्रक्चर गर्ने, स्कुल क्रिकेटलाई हामी प्रायोरिटाइज गर्छौँ नेक्स्ट इयर, वुमेन्स क्रिकेटलाई पनि प्रायोरिटाइज गर्नै पर्ने छ। र जति सक्दो अब समन्वय गर्नु पर्यो अब ठुलोभन्दा ठुलो राष्ट्रहरूसँग।
त्यो उनीहरूको एफटिपी फ्युचर टुर प्लान्स हुन्छ, त्यसलाई कसरी समेटिने भनेर। There are few surprises waiting at the end of the next year होइन।
ओके,
सो त्यसलाई अफिसियली सिग्नेचर या कन्ट्र्याक्ट नगरिकन I cannot announce things होइन, but hopefully we will see Nepal cricket जस्तो हामीले विश्वकपमा युएसमा हेऱ्यौँ, अब नेपालमा त हामीले देखाइसकेका छौँ। मेबी नेक्स्ट इयर हामीले नेपाली क्रिकेटलाई एउटा नयाँ इन्टरनेसनल टेस्ट कन्ट्रीको भेन्यूमा देख्न पाउनेछौँ।
किर्तिपुरको मैदान अपग्रेड गर्नुपर्नेछ, त्यहाँ रिस्ट्रक्चर गर्नुपर्नेछ। त्रिभुवन विश्वविद्यालयले आफैले पनि के भन्यो भने अलिकति केही उपाय अपनाउने हो कि त्यहाँ विश्वविद्यालयको रेगुलर एक्टिभिटिजमा पनि अलिअलि असर गरिराखेको छ भनेर। त्यहाँबाट बाहिर निस्किनु पर्यो भने नेपाली क्रिकेट टिमले कहाँ खेल्छ?
छ त तल्लो मूलपानी छ हजुरको होइन, अब माथिल्लो मूलपानी छ, चितवनमा रङ्गशाला बन्दैछ, पोखरामा छ, रूपन्देहीमा ग्राउन्डहरू छन्। त्रिभुवन युनिभर्सिटी देशको सबैभन्दा पुरानो र let's say अब I don't numbering भन्न मिल्छ मिल्दैन, नम्बर वान हो या होइन त्यो मलाई थाहा भएन, नम्बर वानै हो।
नेपालको त नम्बर 1 नै हो,
सो नेपालको नम्बर वान हो भने त्यो युनिभर्सिटीमा भएको क्रिकेट ग्राउन्ड आज विश्वले चिनेको छ, स्वीकारेको छ।
विश्वविद्यालयलाई पनि चिनेको छ सम्भवतः।
अब विश्वविद्यालयले आफ्नो व्यवस्थापन कस्तो गर्ने या सम्बन्धित जुन क्षेत्र छ होइन, शैक्षिक क्षेत्रबाट चिनिने टियु युनिभर्सिटी भएको भएर चाहिँ why not use Nepal cricket to establish TU as one of the best universities where people can come and get best education.
वाह,
त्यो पनि त एउटा आधार छ नि त। किन भन्दा त्यो पोजिटिभ एस्पेक्टबाट सोच्ने हो भने because त्यो टियु गेटबाट छिर्दाखेरि त्यति राम्रो भनौँ न त्यो इन्भाइरोमेन्ट कमै ठाउँमा होला। क्रिकेटले मलाई संसार घुम्ने मौका दिएको छ। If you go to Harvard, Harvard is a city in itself, भनौँ न बस्टन अर एमआइटी what ever, त्यो it's a whole एउटा त्यो टाउन जस्तै छ कि युनिभर्सिटिजहरू। And you look at TU, यति सम्पन्न हाम्रो एजुकेसन इन्स्टिट्युसन, त्यहाँ हामीले प्रपर रेगुलेसन युज गरेर होइन त्यहाँको एजुकेसन सिस्टममा इन्टरनेसनल स्टुडेन्ट्स भनेको जो पनि हुनसक्छ, आउने एउटा त्यो क्रिएट गरिदिने हो भने why not?
संसारभरका।
And त्यो क्रिएट गर्ने पनि क्रिकेटले नै हेल्प गर्न सक्छ भन्ने चाहिँ लागेको छ। But again it's a combination of education, sports and country coming together. र त्यो चाहिँ पोलिसी लेभलमा चाहिँ मभन्दा पनि सम्बन्धित ब्युरोक्रेसीको व्यक्तित्वहरू बसेर नै यसलाई डिसाइड गर्नुपर्ने छ कि यसको पोजिटिभ इम्प्याक्ट्स के हो। I feel cricket could help TU become a fantastic destination for education. तर हाम्रो एजुकेसनको मापदण्ड चाहिँ कस्तो बनाउँछ भन्ने कुरा चाहिँ it depends on us.
नाइसली सेड। अन्त्यमा जाँदा जाँदै क्यानको एउटा पोजिसनमा हुनुहुन्छ, सचिव हुनुहुन्छ। तपाईँले क्यानमा प्रवेश गरिरहँदाखेरि, नेतृत्व तहमा प्रवेश गरिरहँदाखेरि तपाईँको आफ्नो ड्रिम पनि थियो, तर त्यहाँभित्र प्रवेश गरिसकेपछि त्यहाँको वातावरण तपाईँले राम्रैसँग देख्नुभयो। एनपिएल भयो, गजब, दर्शकले क्यानलाई पनि अहिले आलोचना कम गरिरहेका छन् वा सपोर्ट नै गरिरहेका छन्, त्यो पनि राम्रो कुरा भयो। गभर्मेन्टको एक खालको सपोर्ट पनि भइराखेको छ भर्बली, अब त्यो कार्यान्वयनको तहमा एक्जिक्युसनमा पनि त्यो होला भन्ने अपेक्षा गरौँ। सबै सपोर्ट छ। एउटा कुरा बताइदिनुहोस्, क्यानमा अब सफा गर्नुपर्ने कुरा चाहिँ के बाँकी छ?
सफा भन्दा नि काम गर्नुपर्ने छ होइन। अब सफा भनेको त्यो अब एउटा प्रक्रियाको विषय हो। किन भन्दाखेरि अब क्रिकेट ठुलो भइसकेपछि क्रिकेटमा जोडिन खोज्ने मान्छेहरूको पनि अब मलाई लाग्छ लाइन बढ्ने जस्तो देख्छु म। तर हामीले नेपाल क्रिकेट सङ्घ अन्तर्गतको जिल्ला, प्रदेश र बोर्डमा भएको सबैजनासँग समन्वय गर्दाखेरि चाहिँ के भन्दा सबैजना क्रिकेट सङ्घमा किन आउनु खोज्नुहुन्छ त? Because central body भइसकेपछि त्यहाँ बजेट छ, त्यहाँ पावर छ, जिल्ला प्रदेशमा रिसोर्सेस छैन। सो नेपाल क्रिकेट सङ्घ भोलि आर्थिक हिसाबले होइन, रिसोर्सको हिसाबले बलियो भएको खण्डमा सबै रिसोर्स जिल्ला प्रदेशमै हामी त्यसलाई डिस्ट्रिब्युट गर्छौँ। डिस्ट्रिब्युट गरिसकेपछि सबैजना क्यानमा आउने वातावरण नहोस् न त। क्यान भनेको प्रदेश पनि हो, जिल्ला पनि हो। इमेजिन एउटा हामीसँग 45 जिल्लाहरू छन्, 45 जिल्लामध्ये हामीले वर्गीकरण गरेर चाहिँ कुन जिल्लाले चाहिँ राम्रो काम गरेका छन् भन्ने मूल्याङ्कन गरेर चाहिँ त्यो जिल्लाको एउटा जिल्ला अध्यक्षले पाउने बजेट, प्रदेश अध्यक्षले पाउने बजेट या प्रदेश कमिटीले पाउने बजेट र क्यानले पाउने बजेटको हामीले निर्धारण गरिदिने हो भने चाहिँ मेबी खिचा तानी अलिकति कम होला कि भन्ने हो।
तानी
तर अब यो नेपालै हो होइन, हामीले थाहा छ यो देशमा कस्तो खालको सोच विचार छ होइन। अब राम्रो हुन्जेल सबै कुरा राम्रो देखिन्छ, नराम्रो हुनसाथ दोष लाउन यहाँ सजिलो पनि छ। त्यसैले अहिलेको लागि अब क्रिकेट सङ्घको अहिलेको हाम्रो योजना भनेको यो सङ्गठनलाई बलियो कसरी बनाउने, क्रिकेट सङ्घमा को कुन पोजिसनमा हुन्छ भन्ने कुराको भनौँ न त्यो सोच विचारका साथ अगाडि बढ्ने हो भने त हामीलाई फेरि खेलभन्दा अरू कुरामा बढी ध्यान दिनुपर्ने हुन्छ। एटलिस्ट म खेलाडी भएर आएको मान्छे अहिले नै अब तपाईँ के बन्नुहुन्छ त क्रिकेट सङ्घमा भन्ने कुराको जुन प्रश्नहरू मान्छेले सोध्छन्, पोजिसनमा
आजका लागि म त्यो सोधिराखेको छैन।
हजुर पोजिसन भएको बेला काम गर्ने हो। And I hope everybody takes responsibility. आज नेपाल क्रिकेटको जित भएको छ, नेपाल क्रिकेट सङ्घको जित भएको छ, नेपाल प्रिमियर लिगको जित भएको छ। भनौँ न यो सबै कुराको हामीले मूल्याङ्कन गर्दाखेरि यसको भागीदार हामी सबैजना छौँ। त्यसैले let's hope Nepal cricket सङ्घ यति क्लोजली एटलिस्ट मलाई लागेको हुनसक्छ, I hope I am not wrong होइन, कि सङ्गठित हिसाबले हामी बलियो भएर एकबद्ध भएर अगाडि बढिरहेका छौँ। गुनासोहरू होलान् होइन internally, but I feel we are heading in the right direction. र यो मैले मात्र गरेर गर्ने कुरा होइन, the board has demanded, the organization has the mandate, and I believe that with right intentions यो कुरालाई पनि हामी बिस्तारै चिरफार गर्दै लाइक माइन्डेड मान्छेहरूलाई जोड्दै जिल्ला प्रदेश सङ्घ अन्तर्गतको सम्पूर्ण मान्छेहरूलाई क्रिकेट सङ्घमा जोडाएर र अनुरोध यो पनि हो कि यो नेपाल क्रिकेट हो, यो कुनै पनि पार्टीको कुनै पनि संस्थाको भातृ सङ्गठन कसैको पनि होइन होइन।
टिमले गर्नुपर्छ, अर्गनाइजेसनले गर्नुपर्छ, इन्स्टिट्युसनले गर्नुपर्छ।
त्यसैले जिल्ला प्रदेश अन्तर्गतको सबै जति पनि छौँ हामीहरू, हामीले नेपाल क्रिकेट भनेर सोच विचार गर्नु पर्यो। भोलि गएर म यो पार्टीको मान्छे, म यसलाई भोट हाल्छु भनेर सोच्नुभयो भने चाहिँ सबैलाई अब मेरो व्यक्तिगत तर्फबाट चाहिँ I cannot change पाइयो, क्रिकेटमा नहोस् भन्ने हो।
आम चुनावमा गर्न पाइयो, क्यानको चुनावमा गर्न पाइयो।
र I hope together यो देशलाई हामीले एउटा छुट्टै डाइमेन्सन दिने अवस्थामा हामी पुगेका छौँ एउटा खेलकुदको माध्यमबाट, र सबैले आफ्नो राजनीतिक आस्था एक ठाउँमा राखेर नेपाल क्रिकेट चाहिँ मेरो प्रायोरिटी हो भनेर अगाडि बढ्ने हो भने will be creating lot of positive changes.
Nice, thank you so much. तपाईँको यो अन्तिम स्टेटमेन्टबाट मैले लगाउनु पर्ने अर्थ लगाउन सक्छु, तर तपाईँको यो आत्मविश्वास जुन तपाईँले प्रकट गर्नुभएको छ, यो आत्मविश्वास कायम रहोस् र क्रिकेटलाई जुन उचाइमा पुर्याउने प्रयत्न तपाईँहरूले गरिराख्नु भएको छ यसमा तपाईँहरू सफल हुनुहोस्। हाम्रो तर्फबाट शुभकामना छ र साथ पनि छ। Thank you so much.
Thank you.